र्‍यालीमा चाहिँ खासमा चाहिँ मेन मोटिभ चाहिँ हाम्रो दार्जिलिङलाई सफा गर्ने अनि दार्जिलिङ अझै सुन्दर बनाउने हाम्रो यो मेन मोटिभ हो। अनि हामीलाई चाहिँ सबैले सहयोग गरिदिनुहोस् होला। हामी आज स्कुल छुट्टी भई भए पनि हामी यहाँ सहयोग गर्न आएका छौँ। त्यसरी नै सबै जनताले पनि यो दार्जिलिङलाई माया गरिदिनुहोस् होला भन्ने मेरो नम्र निवेदन छ।
11 श्रेणीको विद्यार्थीहरू अनि हाम्रो यहाँ दिदीहरू आउनु भएर यहाँनिर यस्तो नारा लाउनु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ दार्जिलिङ छ त्यो चाहिँ एकदम स्वस्थ के भन्छ सुन्दर र स्वच्छ छ। यो चाहिँ कारण चाहिँ G20ले गर्दा हो। यो चाहिँ हाम्रो यो क्विन्स अफ the hill चाहिँ हाम्रो यो अस्तित्व नै हटिसकेको थियो मैलाले गर्दा, यो कचाकचले गर्दाखेरि। तर जब हाम्रो यो G20 आएको छ, G20ले गर्दाखेरि त्यो हाम्रो जुन चाहिँ प्रकृति थियो पहिलाको त्यो फेरि फर्केर आएको छ। अनि फेरि त्यही फर्केको प्रकृतिलाई चाहिँ यसरी सफाहरू राखेको कारण चाहिँ अब यही सफाहरू चाहिँ हामी कन्टिन्यू गर्दै जाउँ भनेर चाहिँ हामीले यो नारा लगाएको कारण हो। अनि सबै तपाईँहरूले पनि हामीलाई साथ दिन्छ भनेर हामी उयस गर्छौँ।
नमस्ते, मेरो नाम चाहिँ आनन्दी छेत्री हो अनि म चाहिँ साउथ फिल्ड कलेजबाट हो। अनि यहाँ चाहिँ हामी किन उभिएका हौ भन्दाखेरि चाहिँ जुन हाम्रो दार्जिलिङलाई हाम्रो म्युनिसिपालिटीबाट जुन सफाहरू गरिदिनु भएको छ, उहाँहरूले जुन कुराहरू गरिदिनु भएको छ ती कुराहरूको निम्ति हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ हामी स्टुडेन्टको तर्फबाट। किनभने यो कुराहरू चाहिँ हाम्रै लागि हो अनि यो कुराहरू चाहिँ हाम्रै हो अनि भविष्यमा यो कुराहरू पनि हाम्रै हो। त्यसै कारण उहाँहरूले जुन कुराहरू गरिदिनु भएको छ यो कुराहरू चाहिँ हामीले नै इनिसिएटिभ लिनुपर्छ। अनि जुन कदमहरू बढाएर जुन सफाहरू गरिदिनु भएको छ त्यसको निम्ति हामी सबै स्टुडेन्टहरूको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। विगत दिनहरूमा यो तेर्सो चौरस्ताको वरिपरि अनि यो मल रोड तेर्सो धेरै असुविधा भइरहेको थियो, हिँड्न पनि दोकानहरू भएको कारणले गर्दाखेरि मानिसहरूलाई यताबाट मन्दिरहरू पनि हामी जाने गर्छौँ अनि यता धेरै मानिसहरूलाई असुविधा भएको कारण असुविधाहरू थियो अनि यहाँ वरिपरि पनि धेरै मैला भएको थियो। तर जुन म्युनिसिपालिटीले जुन कुराहरू गरिदिनु भएको छ उहाँहरूलाई हाम्रो हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा आज विशेष गरी यो आज साउथ फिल्ड कलेज, आरकेएसपी बोइज र दार्जिलिङ गभर्मेन्ट कलेजका विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई यस कार्यक्रममा जोइन गर्नुभएको छ है, उहाँहरूलाई पनि हामी धन्यवाद दिनुहुन्छ। विशेष के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो हाम्रो यो चौरस्ता परिसरमा जुन चाहिँ यो इन्क्रोचमेन्ट गरेर दोकानपाटहरू राखेको थियो विगत केही दिनदेखि है, पहिला त होइन, किनकि अब हामीलाई पनि याद छौँ, हामी पनि पहिला यो बाटो आजको दिनमा जस्तो भएको छ विगतमा पनि त्यस्तै थियो, तर केही समयदेखि चाहिँ त्यहाँनिर दोकानपाटहरू भइरहेको थियो है। त्यसले चाहिँ हामीलाई पनि कहीँ कतै खट्किरहेको थियो क्या, यस्तो यो एउटा हेरिटेज जग्गामा यस्तो चाहिँ नहुनु पर्थ्यो भन्ने कहीँ कतै हामीलाई लागिरहेको थियो है। तर आज G20को यो के अरे अकेजन पारेर दार्जिलिङ म्युनिसिपालिटीले यसलाई जुन यो पर्मानेन्टली हटाउने भनेको छ, यसमा चाहिँ हामी एकदमै खुसी भएर र दार्जिलिङ म्युनिसिपालिटीको यो निर्णयलाई हामी युथ्सहरू, हामी दार्जिलिङको युथ्सहरू यो निर्णयमा चाहिँ हामी स्वागत जनाउन र उहाँहरूलाई सपोर्ट गर्न चाहिँ हामी यहाँ भेला भएका हौँ। र हामी चाहन्छौँ हाम्रो दार्जिलिङ भविष्यमा हाम्रो हातमा जान्छ है, हाम्रो दार्जिलिङ हो। विगतका हाम्रा सिनियरहरूले त दार्जिलिङ जस्तो थियो त्यसलाई जति सक्दो बनाएर कोसिस अगाडि बढाउने कोसिस गर्नुभयो र आज अब हाम्रो भविष्य चाहिँ हाम्रो हो, हामी युथहरूको, र हाम्रो टाइममा पनि हामीले चाहेको परिकल्पना गरेको जस्तो नै चौरस्ता होस् भनेर चाहिँ हामीले चाहेको थियौँ र आज म्युनिसिपालिटीले त्यसलाई कार्यमा परिणत गरिदिनु भयो र त्यसलाई सपोर्ट गर्ने स्पेसली हामी स्टुडेन्टहरू, हामी युथहरू चाहिँ यहाँ भेला भएको हौँ। जसको क्लासहरू चलिरहेको छ उनीहरूलाई हामीले डिस्टर्ब गरेनौँ र जसको क्लासहरू छैन उनीहरूलाई चाहिँ हामीले यहाँ एज अ साउथ फिल्ड कलेजबाट आएको छ, स्कुलबाटमा आरकेएसपी स्कुल आएको छ, जो चाहिँ 11को उनीहरूको इक्जाम सकेर उनीहरूले यहाँ जोइन गर्नुभएको छ भने दार्जिलिङ गभर्मेन्ट कलेजबाट पनि जसले क्लासहरू अफ क्लासेसहरू छ उनीहरूले त्यो क्लासको एब्सेन्समा चाहिँ यहाँ आएर जोइन गर्नुभएको छ।